आज हाम्रो यो होला परिवारको एकदमै ऐतिहासिक दिन सम्झेकी छु, साउन 14 गते बिहिबार। आजको यो हाम्रो यो ऐतिहासिक कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर यस्तो बर्खाको अवस्थामा पनि गाउँघरबाट हाम्रो दाजुभाइहरू आउनुभएको छ। आजको यो समय भनेको काम माझामाझको समय हो। त्यो समयलाई पनि आज एकदमै इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण दिन छ, हामीले बुझ्नुपर्ने दिनहरू छ, सिक्ने दिन छ भनेर गाउँबाट यत्रो दाजुभाइहरू आफ्नो समय निकालेर आउनुभएका गाउँका दाजुभाइहरू आउनुभएको छ। सबै उपस्थित हुनुभएका सम्पूर्ण एक हाम्रो यो परिवारको आबद्ध हुनुभएका आदरणीय महानुभावहरूमा मेरो हार्दिक नमस्कार। म डम्बरबहादुर क्रोम्चे, सचिव, होला परिवार याङ्जाकोटका, याङ्जाकोट। आजको यो कार्यक्रममा हामी धेरै जसो समय हाम्रो तमु जातिहरूको धर्म, संस्कार र संस्कृति, पेताल हुता र केही छ्याहरूको विषयमा नै हामी केन्द्रित रहनेछौँ भन्दै आजको यो ऐतिहासिक कार्यक्रमका लागि सभापतिका सभापतित्व गरिदिनु हुन यस संस्थाका अध्यक्ष सुल्तान मेजर हद्री क्याप्टेन श्यामबहादुर क्रोम्चेज्यूलाई आजको सभाध्यक्षको आसन ग्रहणका लागि तथा अध्यक्षता गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट प्रदान गरिएको राष्ट्रिय तथा प्रादेशिक प्रतिभा पुरस्कारका संस्कृति विधातर्फ गण्डकी प्रदेशको प्रादेशिक प्रतिभा पुरस्कार 2080 द्वारा सम्मानित तथा पच्यु पैडी चिबा पिपिसी एर्जङ क्रोम्चेज्यूलाई आजको अतिथि वक्ताको रूपमा निम्त्याएका थियौँ। उहाँले स्वीकार गरेर आज यहाँ आउनुभएको छ। श्री पिपिसी एर्जङ क्रोम्चेज्यूलाई पनि अतिथि वक्ता तथा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आजको अतिथि वक्ता पिपिसी आदरणीय दाइ एर्जङ क्रोम्चेज्यू, उहाँलाई सम्मानसहित पुष्पको माला अर्पण गरिदिनु हुन म अध्यक्षज्यूलाई अर्पण गर्दछु, अनुरोध गर्दछु भने उहाँलाई भाङ्रा र क्रेकी लगाइदिनुको लागि हाम्रा वरिष्ठ महिला सल्लाहकार आदरणीय आमा लक्ष्मी लेखीज्यूलाई म यहाँ मञ्चमा आमन्त्रित गर्न चाहन्छु। हाम्रो तमुहरूको पहिचान यो क्रेकी, क्रेकीको पनि लगाउने तरिका पनि होला, यसको मतलब पनि होला, कताबाट सुरु गर्ने, कताबाट फिनिसिङ। ल, सबैले ताली बजाइदिनु होला, उहाँलाई तालीले सम्मान गरिदिनु होला। आज मञ्चमा हाम्रो भाग्यले भेटेका, संसारले मानेका कुकी परिवारका हाम्रो पेलुसनले सबैले मानेका पैडी चिबा एर्जङ क्रोम्चेलाई सम्मान गर्नु पाउँदा हामी आफूलाई गौरवान्वित सम्झेका छौँ र ठानेका छौँ। भाङ्राले सम्मान गरिदिनु हुन म अध्यक्ष र लेखीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद हाम्रा महिला वरिष्ठ।
त्यस्तै गरी हाम्रो घ्याम्जूतर्फ हाम्रै आफ्नै गाउँका अहिले भर्खरै आफ्नो कार्यभार सम्हाल्नु भएको हाम्रो दुईजना खेगीहरू छन्, खेमबहादुर मोप्चे अलि भनेर चिनिन्छन्, उहाँलाई पनि फुलमालाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँका माइला भाइ हाम्रो खेगी भर्खरै मात्रै आफ्नो गत यही सालमा आफ्नो कार्यभार सम्हालिसक्नु भएको छ, गुमबहादुर मोप्चेज्यूलाई पनि म फुलले सम्मान गरिदिन अनुरोध गर्दछु। र हाम्रो बोजू सन्दीप केप्चेलाई पनि म यहाँ आसन ग्रहण साथै यो फुलमाला सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो खोला परिवार याङ्जाकोटका निवर्तमान अध्यक्ष तथा याङ्जाकोट तमु समाजका अध्यक्ष आदरणीय बाबा चेप्रसाद क्रोम्चेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो वरिष्ठ महिला सल्लाहकार आदरणीय आमा लक्ष्मी लेगेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार श्री चेतबहादुर लेगेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार अनरेरी सुबेदार मेजर दुधराज क्रोम्चेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सल्लाहकार सुबेदार जितबहादुर लोमेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महिला सल्लाहकार सुश्री भीमकुमारी लेगेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। महिला सल्लाहकार तथा याङ्जाकोट आमा समूहका अध्यक्ष आदरणीय आमा दुर्गामाया लेगेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उपसमितिका अध्यक्ष श्री भरत केप्चेज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष श्री दुर्गाबहादुर सुकुमेज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। उपसमितिका सल्लाहकार श्री होमबहादुर क्रोम्चेज्यूलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। अधिकारी लगायत सम्पूर्ण उपस्थित दाजुभाइहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। जुन गाउँबाट आज आउनुभएको छ, कतिपय दाजुभाइहरूको मैले नाम यहाँ टिप्न छुटायो होला, त्यसको लागि माफी चाहन्छु र यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष सुबेदार प्रेमबहादुर सुकुमेज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु भन्दै सम्पूर्ण कार्य समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यहरूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सधैँ हामीलाई माया गर्ने स्मारिका वान पहिलो स्मारिका सम्पादक तथा द्वितीय स्मारिका प्रकाशनका प्रधान सम्पादक छोरी रोशनी क्रम्सेज्यू पनि भर्खरै आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जुन मैले नाम लिन छुट्यायो होला, दुःख नमानिकन यथास्थानमा हजुरहरू सबै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै अब यो हाम्रो कार्यक्रमको कारण, विषय र महत्त्व छोटकरीमा तपाईँहरूलाई सम्झाउने कोसिस गर्दै स्वागत मन्तव्यका लागि म उपाध्यक्ष तिलु सर्वोच्चज्यूलाई म यहाँ आमन्त्रित गर्न चाहन्छु।
यस कार्यक्रमको सञ्चालकज्यू र हाम्रो खोला परिवार याङ्जाकोटको सचिवज्यू, आजको यस हाम्रो अन्तर्क्रिया कार्यक्रमको सभाध्यक्षज्यू, अतिथि वक्ता दुईजना हुनुहुन्छ, पिपिसी यार्जङ क्रोम्चेज्यू, अतिथि ब्रिचिबा पारसिङ क्रोम मोप्चेज्यू, अन्य अतिथिज्यूहरू, हाम्रो कार्य समितिको सदस्यज्यूहरू, उपसमिति गाउँबाट पाल्नुभएका कार्य समितिको सदस्यज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू र हाम्रो यस खोला परिवार याङ्जाकोटको सम्पूर्ण सदस्यज्यूहरू उपस्थित सम्पूर्णज्यूलाई म यस कार्यक्रममा नमस्कारसहित हार्दिक स्वागत गर्दछु। आज मिति 2083 श्रावण 14 गते बिहिबार हाम्रो खोला परिवार याङ्जाकोटले एउटा महत्त्वपूर्ण विषयमा अन्तर्क्रिया कार्यक्रम राख्ने जमर्को गरेका छौँ र अहिले सञ्चालन हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई जानकारी छ। हाम्रो यो अन्तर्क्रिया कार्यक्रम भनेको तमु जातिको संस्कार, संस्कृति, पेतालुता तथा जन्मदेखि मृत्यु संस्कारसम्मको महत्त्वपूर्ण कार्यहरूको विषयमा हामी आज अन्तर्क्रिया गर्नेछौँ र हामीले एकदमै एकदमै यो संस्कार संस्कृतिप्रतिको विज्ञ पिपिसी यार्जङ क्रोम्सेज्यू हामीले आज पाएका छौँ। यो हाम्रो सुनौलो अवसर हो। उहाँलाई भेट्न, उहाँसँग अन्तर्क्रिया गर्न पाउनु पनि हामीले एकदमै ठुलो अपर्च्युनिटी भनेर सोच्नु पर्दछ, किनभने उहाँ एउटा व्यस्त व्यक्ति हुनुहुन्छ, उहाँ विज्ञ हुनुहुन्छ। उहाँको समय एकदमै कम हुने भए तापनि आज उहाँले हामीलाई आफ्नो समय छुट्याएर दिनुभएको छ। त्यसै कारणले हाम्रो यस पेतालुताको विषयमा महत्त्वपूर्ण महत्त्वपूर्ण संस्कारहरू नगरी नहुने र हामीले संस्कारलाई कति संस्कृतिहरू संस्कारहरू विकृति भइरहेको छ त, कति विकृतिहरूलाई हटाउनु पर्दछ र हामीले जानेर गरिरहेका छौँ कि नजानेर गरिरहेका छौँ, संस्कारलाई हामीले विकृतितिर लैरहेको हामीले हाम्रो संस्कारहरू गरिराख्दाखेरि महसुस गरेका थियौँ। त्यही भएर हामी कहाँसम्म विकृतिमा गएका छौँ र हामीले गर्नुपर्ने के हो त भनेर हामीले आज विज्ञ हाम्रो पिपिसी यार्जङ क्रोम्सेज्यूलाई आमन्त्रण गरेका छौँ। हाम्रो सम्पूर्ण सदस्यज्यूहरूलाई म के आमन्त्रण गर्दछु भने मनमा लागेको प्रश्नहरू, एकदमै जरुरी प्रश्नहरू नछुटाई सोधिदिनुहोला। आजको यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो समयलाई महत्त्वको रूपमा ध्यान दिएर हामी अन्तर्क्रिया गर्नेछौँ भन्ने मैले आशा राखेका छौँ। त्यसैले यो महत्त्वपूर्ण समयलाई छुट्याएर हाम्रो यस कार्यक्रमलाई समय दिनुहुने हाम्रो अतिथि वक्ता पिपिसी यार्जङ क्रोम्सेज्यू, अतिथि वक्ता क्लेब्री चिबै पार्सिङ गुरुङज्यू, अरू पज्यूहरू पनि आउनुभएको छ। उहाँहरू र क्लेब्रीज्यूहरू सम्पूर्णलाई पुनः म स्वागत गर्दछु र हाम्रो यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूले आत्मसात गर्नेछ भन्ने आशा र भरोसाको साथ सम्पूर्णलाई फेरि पनि यस कार्यक्रममा स्वागत, स्वागत, स्वागत गर्दछु। धन्यवाद।
यो आजको कार्यक्रमको बारेमा तपाईँहरूलाई छोटकरीमा चाहिँ जानकारी गराइसक्नु भएको छ। आज हामी पिपिसी एर्जङ क्रोम्सेका सामु छौँ। कति कुराहरू यहाँ जबको केही क्षण हामी यही गन्थन मन्थन छलफल र गुनासोहरूमा नै लाग्नेछौँ भन्दै पिपिसी एर्जङ क्रोम्सेज्यूको एउटा हालै गर्दै गरिरहेको एउटा कार्य छ, तपाईँहरूलाई म फेरि पनि अवगत गराउन चाहन्छु। यो हिमाली मार्ग जहाँनिर चाहिँ भमरको कोर्ट पार्टी प्लेसको पछाडिपट्टि साइडमा एउटा अफिस खोलेर दाइले त्यहाँ एउटा प्रकाशन केन्द्र बनाएको छ। पेको बारेमा उहाँले सबै पेहरू सङ्कलन गरेर नेपाली भाषामा उल्था गराएर ठुल्ठुलो बुकहरू गर्ने एउटा जमर्को लिएर गर्दैछ। सायद त्यो अझै पनि कति लाग्ने हो त्यो अब हामी हेर्न बाँकी नै छौँ। उसको लागत खर्च लगभग लगभग 50 लाख रुपियाँ जति लाग्ने अनुमान गरिएको छ उहाँले, त्योभन्दा बढी पनि लाग्न सक्छ। अहिलेसम्म उहाँले 32 लाख रकम सङ्कलन गरिसकेको म यहाँलाई अवगत गराउन चाहन्छु र अझै पनि यो रकमहरू सङ्कलन, आर्थिक सङ्कलन गर्ने क्रममा नै छ। हामीले बेलायत गएछ दाइ भनेर भनेछौँ, तर बेलायत भत्ता खान गएको होइन दाइ, आर्थिक सङ्कलनबारे नै उहाँ चक्कर काटेर जानुभएको हो। अस्ट्रेलिया जानुभएको छ, त्यही कारणले गएको छ। विभिन्न ठाउँहरूमा गएछ भने जहाँ पनि गएछ आफ्नो पेय संस्कार र परम्परालाई नहराउनलाई उहाँले पेयमा चाहिँ सबैले पछिसम्म बुझोस् भन्ने उद्देश्यले त्यो पेय सङ्कलन गरिरहेको छ। आफू मरेर गए तापनि आफूले लेखेका कृतिहरू, यहाँ लेखहरू अमर रहोस् भनेर उहाँले यो जमर्को गरिरहेको छ। अबको पुस्ताले हामी पढ्न सक्ने किताबहरू, पेयको बारेमा किताबहरू तयार गर्दैछन् र यहाँहरूको सामु अहिले यहाँ बुक पनि हेर्न सक्नुहुनेछ। 6-7वटा बुकहरू उहाँले प्रकाशन गरिसक्नुभएको, जुन सानो सानो च्याप्टरमा बनाएको छ। हामीले प्रष्ट बुझ्ने तरिकाले आफूलाई के चिज चाहिएको छ त्यही चिज मात्रै हामीले बुझ्न सक्छौँ। जस्तो अर्कुङको बारे छ भने मृत्युदेखि अर्कुङसम्मको एउटा सानो बुक उहाँले प्रकाशन गरेको छ। त्यति हेरेपछि हामीलाई धेरै कुरा चाहिएन, तर त्यहाँको भित्रको कुराहरू पढ्यौँ भने हामीले धेरै कुराहरू थाहा पाउन सक्छौँ भन्दै दाइले हामीलाई चाहिँ एउटा राम्रो उदाहरणीय बाटोहरू हामीलाई देखाएको छ र जुन बाटो हामी हिँड्न पनि सक्छौँ, दौडिन पनि सक्छौँ यदि हामीले चासो लियौँ भने। र अबको क्रममा हाम्रो दाइलाई प्रश्न गर्ने क्रम रहेको छ। त्योभन्दा पहिला दाइले आज पेको बारेमा आफ्नो सानो एउटा मन्तव्य पहिला उहाँले दिनुहुन्छ, त्यो पछि हामी प्रश्न र उत्तर गर्नेछौँ। पहिलेदेखि हामीलाई चाहिँ नि हाम्रो दाइको बज्यूहरूले नै हामीलाई चाहिँ नि हाम्रो संस्कार गरिन्थ्यो। हाम्रै लेब्री हाम्रो आदरणीय भेना पारसिङ मोप्चेज्यूकै नेतृत्वमा हाम्रो चाहिँ नि जति पनि संस्कारहरू भइरहेको छ। अब यता सिक्लेस तान्तिङ अथवा उता लमजुङेहरूको स्याङ्जाली पर्वतेहरूको विषयमा हामी टच नगरौँ होला, किनभने पे सायद एउटै पनि होला, छ्या अलग हुन्छ। त्यसले गर्दा हाम्रो गाउँकै छ्या सम्बन्धी उहाँले भन्नुहुन्छ, हामीले त्यसलाई पनि फलो गर्ने हो अथवा त्यसलाई चाहिँ हामीले मान्दै जाने हो भन्दै तपाईँहरूसँग जति पनि प्रश्नहरू छ तयार गर्दै बस्नुहोला। अहिले राख्नेछौँ र हाम्रो कतिपय कुराहरू पेसँग मात्रै सम्बन्धित छैन, कतिपय कुराहरू ठाउँको अनुसार छ्या अनुसार पनि हुनसक्छ र याङचोकोटमा चलिआएको पे छ्या बारेमा चाहिँ कुरा गर्नुपर्दाखेरि हामी जन्मदेखि मृत्युसम्मको भनेर हामीले लेखेका छौँ। संस्कारसम्मको भन्दाखेरि जन्म भन्ने बित्तिकै हाम्रो सबभन्दा पहिला जन्म नै आयो र जन्मको कुरा गर्दा वेदशास्त्र अनुसार हामी तमुहरूको उत्पत्ति कहिले भयो र कहिले र कहाँ भएको हो, सबभन्दा पहिला हामी यो जानौँ है त। हाम्रो छोटकरीमा यसको जवाब मिठो तरिकाले दिइदिनु हुन म दाइ एर्जङ क्रोम्चेज्यूलाई म अनुरोध गर्दछु। वेदशास्त्र अनुसार हामी तमुहरूको उत्पत्ति कहिले र कहाँ भएको हो र हामी अहिले कति वर्ष छौँ, कति शताब्दीमा छौँ भन्दै यो प्रश्न राख्नुभएको छ डम्बर सिंह क्रोम्चे बेलायतबाट है त। सबभन्दा पहिला यो प्रश्नको छोटो जवाब पाऊँ आदरणीय दाइ एर्जङ क्रोम्चेज्यूबाट।
Thank you. धन्यवाद छैगरसौँ। उत्पत्तिको कुराहरू हामीले विभिन्न धर्मका ग्रन्थहरू र शास्त्रहरू हेऱ्यौँ भने विभिन्न प्रकारको पाइन्छ। अब साइन्सलाई हेर्ने हो भने अर्को पाइन्छ। हिन्दूबाट सुरु गरौँ। हामी हिन्दू राज्यमा भएपछि हिन्दूको शास्त्र अनुसार ब्रह्मले सृष्टि गर्यो भन्ने कुरा छ। ब्रह्म, चतुर्मुखे ब्रह्म कहिले सुरुवात गर्यो उनीहरूको पनि कथा छैन, सम्वाद छैन। र बाइबलमा हेर्ने हो भने जिजस क्राइस्टले उत्पत्ति गर्यो भन्ने छ। अब कुरानमा हेर्ने हो भने अल्लाह अकबर मोहम्मदले गर्यो भन्ने छ। हाम्रो पेमा हेर्ने हो भने प्राकृतिकले उत्पत्ति गर्यो भन्छ। जति पनि जीव जन्तुहरू र वनस्पतिहरू यस संसारमा छ, यो सबै प्राकृतिकबाट सुरुवात भएको भन्ने कुरा हाम्रो शास्त्रमा उल्लेखित छ। तर हाम्रो शास्त्रमा पनि यही सेन्चुरीमा भएको, यति हजार वर्षपछि, यति लाख करोडौँ वर्षपछि भन्ने हाम्रो शास्त्रमा छैन। त्यो कुनै पनि शास्त्रमा छैन। अहिले आर्कियोलोजिकल भनेको पुरातात्विक विभागहरूले विभिन्न देशमा उत्खननहरू गर्दैछ र मानवको उत्पत्ति चाहिँ अफ्रिकाबाट भएको भन्ने कुरा चाहिँ उनीहरूले प्रमाणित गरेको छ। त्यस कारणले हामी चाहिँ हाम्रो शास्त्रमा हिजो हाम्रो जुजुहरू कहाँ उत्पत्ति भयो भन्दा उइचौँ युला चौँ याल्छ युल्छ भन्छ। जुन अहिलेको वैज्ञानिक म्यापमा हेर्दाखेरि नक्सा, विश्वको नक्सामा हेर्दाखेरि हाम्रो त्यो मङ्गोलियामा पर्दो रहेछ भनेर भन्छ। मेरो फिजिकल भिजिट चाहिँ नि साइबेरियामा भयो र त्यो बेला मैले मेरो प्रेजेन्टेसन दिँदा हामी चाहिँ नि मङ्गोलियामा उत्पत्ति भएको हामी तमु जातिहरू, तर साउथ माइग्रेटिङ दक्षिणतिर हामी बसाइँ सराइको क्रममा अहिले हामी नेपाल भन्ने ठाउँमा छौँ र हामी चाहिँ नि शास्त्रमा चाहिँ नि हामीलाई मिनाकु मिनाकुजु भन्छ भने नर्मल तमु भाषामा तमु भन्छौँ भनेर मैले प्रेजेन्टेसन दिएको थिएँ। त्यतिखेर त्यहीँको एउटा डाक्टर अनातोलिया भन्नेले भोलिपल्ट प्रेजेन्टेसन दियो कि हामी पनि मङ्गोलियामै उत्पत्ति भएको हो, तर हामी चाहिँ नर्थ माइग्रेटिङ भएर आउँदाखेरि हामी चाहिँ कोही पुर्खाहरू अलास्का पुग्यो, कोही पुर्खाहरू साइबेरियामा आइपुग्यो भनेर भन्यो। र उहाँले हामी एउटै जुजुको दरसन्तान रहेछौँ भनेर मलाई चाहिँ भयङ्कर सम्मान गर्नुभयो। अनि त्यसमा मेरो पनि एक पाखे ढ्याङ्ग्रो, उनीहरू पनि एक पाखे ढ्याङ्ग्रो रहेछ, उनीहरू पनि आँखा चिम्म गरेर बडबडाउँदो रहेछ, हाम्रो पनि आँखा चिम्म गरेर बडबडाउने। अनि सबै कल्चरहरू, त्यो ड्रेसहरू, यो फेदर्स त्यहाँ त्यहाँ पङ्खे पङ्ख लगाउने, सबैको रले रल्मोहरू लगाउने। त्यस्तो देख्दाखेरि हाम्रो जुजुहरू पनि एउटै रहेछ, हामी पनि दुई भागमा माइग्रेटिङ भए पनि हामी यसरी आएको, हाम्रो एउटै जुजु रहेछ भनेर मलाई चाहिँ एकदम राम्रो प्रेजेन्टेसनमा चाहिँ मलाई यति ठुलो चाँदीको मेडल दिएछ क्या साइबेरियामा। त्यो एउटा डेफिनेसन हो त्यो हाम्रो, होइन? र हामी चाहिँ तमु तमु भन्दै आउँछौँ, उनीहरू तुङ्कुस भन्छन्, तुङ्कुस। त्यस कारणले यो टीबाटै आयो शब्दहरू, होइन? त्यसरी हामी चाहिँ हिजो उइचौँ युला चौया ह्याल्सा युल्साबाट उत्पत्ति भएर हामीहरू चाहिँ विभिन्न स्थानहरू भएर आएको हामीले हाम्रो शास्त्रमा पाउँछौँ। त्यस कारणले अब मानवको उत्पत्ति भन्ने कुरा यति वर्षै भयो भन्ने ठोकुवा चाहिँ नि आर्कियोलोजिस्टहरूले हड्डीहरू, खोपडीहरू, दाँतहरू, बङ्गाराहरू पाए भने उनीहरूले कार्बन डेटिङ गर्छ। कार्बन डेटिङ गरेपछि यो चिज यति वर्ष रहेछ, यति वर्ष पुरानो रहेछ भनेर भन्छ। जस्तै खोला सोक्रे ढोमा हामीले आर्कियोलोजिकल प्रोजेक्ट राखेका थियौँ, त त्यसमा चाहिँ नि हामीले उत्खनन गऱ्यौँ। फर्स्ट टाइम उत्खनन 2000मा उत्खनन गर्दाखेरि त्यहाँको कुनै पनि चियान डाँडाहरू फेला पारिएन, त्यहाँको मान्छेको हड्डीहरू, जनावरको हड्डीहरू हेर्दा केही पनि पाउन सकेन हामीले। र त्यहाँ पाएको जति पनि गरगहनाहरू सबै उत्तरबाट आएको गरगहनाहरू भनेर प्रुफ भयो आर्कियोलोजीहरूबाट। तर नेपाल आर्कियोलोजिस्टले हामीलाई चाहिँ त्यहाँ पाएको चिजहरू बाहिर लानु दिएन। बाहिर लानु नदिएपछि मैले के गरौँ त, अब उत्खनन गरेपछि कार्बन डेटिङ त हुनुपर्छ, त्यसको कति वर्ष हाम्रो जुजुहरू त्यहाँ बसेको रहेछ भनेर त नि थाहा त हुनुपर्छ मेरो आफ्नो मान्छेहरूलाई भन्दाखेरि डाइरेक्टरले के भन्यो भने ब्रिङ the charcoal. Charcoal भनेको चाहिँ क्रोफु, क्रोफु त्यो खन्दै गएर सबैभन्दा तलको कोरोफु लिएर हामी चाहिँ त्यसलाई चाहिँ बेलायतमा लगेर कार्बन डेटिङ गऱ्यौँ। अनि 1200 टु 1400 वर्ष कार्बन डेटिङ भयो खोला सप्रे ढोको। अनि त्यो आर्कियोलोजीले सोध्यो, are you satisfy भन्यो मलाई। त्यसको अर्थ हजुर चाहिँ नि यसमा खुसी छ भन्यो। अनि म चाहिँ नि खुसी छैन भने। किन भन्दाखेरि यो त 1200 टु 1400 वर्ष पुरानो गोठालाहरूको अङ्गर पनि त हुनसक्छ, खासै हाम्रो जुजुबाजेको अङ्गर त अझै भेटेको छैन, अझै भेटेको छैन। किनभने खोला सप्रे ढोको वरिपरिको लोकालिटीहरू ह्याल्सा युल्साहरू भनेको क्रपुदेखि सुरु हुन्छ। क्रपु घोघरे ठो अनि लिदी होइन, नौदी क्लेपल्ती खर्का, क्लेपल्ती ने, क्लेपल्चु, नौदी ने, नौदी खर्का, ङ्गिप्लाङ्यो, सिक्रेटो, सो तोप्रो, मिजा, हाजु, मिजु, नौदी, मिदगु, साउरसौ, कनेको, तालेचो, कुद्ने, केमी, केउ, त्यत्रो ठाउँहरू छ। हामीले हाम्रो पुर्खाहरूको उत्खनन गर्नुपर्ने ठाउँहरू त्यत्रो जग्गाहरू छ, पेमा आउने ठाउँ। तर अहिलेको मान्छेको फोकस मात्रै खोलामा छ, खोलामा जो पनि गर्छ खोलै गर्छ, फिल्म खिच्न खोलै गएछ, हाम्रो जुजुबाजे थलोमा चाहिँ खोलै गएछ, गीत खिच्न खोलै गएको छ। त्यहाँको सबै संरचनाहरू डिस्ट्रोय गरिसक्यो। अनि त्यहाँ चाहिँ नि हामीले वर्ल्ड हेरिटेजमा राख्ने कुरो थियो। सुरुमै विदेशी आर्कियोलोजिस्टहरू एन्थ्रोपोलोजिस्टहरूबाट सहयोग पाउनेवाला थियो। यहाँ चाहिँ कुनै संरचनाहरू नबनाउनु है भनेर भन्दा भन्दै ताङतिङको आमाटोली गएर त्यो भग्नावशेषकै माथि घर बनाएछ। त्यो माजाको घर चाहिँ ताङतिङको आमाटोलीले बनाएको। अनि छेउछेउमा फेरि लमजुङको सिक चिल्थेमै भने त को कोले बनाएछ क्या त्यहाँ, त्यस्तो बनाएर एकदम डिस्ट्रोय गरेछ। अनि फेरि को कोले गएर फेरि घोइँबोको रूप पनि बनाएछ। हिजो त्यहाँ गएर पूजा गरेर त्यो यहाँ गलामलामा के भन्छ अरे खाता झुन्डाएर धुमधाम जात्रा गर्छ अहिले, त्यस्तो भइरहेछ। त्यसको अर्थ the meaning अब ओल्ड हेरिटेज हुने सम्भव छैन, त्यसरी डिस्ट्रोय गरेछ। के त्यहाँको एक एक भग्नावशेषहरू उत्खनन गर्नुपर्ने हो। त्यस कारणले नर्मली हाम्रो ज्यूज्यू बाजेहरू चाहिँ नि 1400 वर्ष अगाडि चाहिँ नि खोलामा बसेको रहेछ भन्ने चाहिँ नि हामीलाई थाहा भयो। अब खोलाभन्दा माथि तप्रो, भिज, नौदी, भिदगु, साउरसो, कनेको, तलेचो, कुद्रे, खेबी, खेउ, पक्रे, थुर्जु, फुर्जु भन्ने आउँछ। त्यहाँ कतिखेर झऱ्यो त नि। खोला भनेको खोलाभन्दा मुनतिर क्रपु छ, क्रपु घोङ्गराट हो भन्ने छ होइन, क्रपु हामी सबैले चिन्छ। अहिले त्यहाँ पनि खे रास क्याप्टनले बनाएको ठाँटीको यतापट्टि पोखरी थियो, तपाईँहरू पुरानो मान्छेलाई थाहा छ। त्यो पोखरी मासेर त्यहाँ चाहिँ फ्ल्याट बनाएको छ। त्यो वरिपरि उत्खनन नगरी चाहिँ केही नगर्ने भनेको भताङ भुतुङ खनेर पनि होटल राखेर पनि मान्छे भिजिट गर्ने ठाउँ बनाएको छ। I don't know why, किन त्यसो गर्यो, त्यसमा कसको स्वार्थ छ थाहा छैन मलाई। अनि माथि भग्नावशेष भएको ठाउँ चाहिँ फोरेको छैन, त्यहाँ चाहिँ अलग्गै छ। कुनै होल्दोमा तिनीहरू उस छ, अनि लिदीहरू भयो, अनि त्यो सब ठिकै छ। अब माथि बाटो लाने भनेर माग गर्यो, त्यसमा पनि मैले पृथ्वी सुब्बा हुँदाखेरि नै मैले चाहिँ प्लिज मोटर रोड मान्छे जाने बाटो ठिक छ, ट्र्याकिङ ठिक छ, तर मोटर रोड चाहिँ नलैजानु भनेर अनुरोध गरेको। तर हाम्रो नेताहरू चाहिँ बजेट निकालेर कति छिटो बाटो लैजाउँ भन्नेमा नै उ भयो। हाम्रो हेरिटेज भत्किन्छ कि भन्ने पिर भएन कि उनीहरूले चाहिँ बाटो लानु पाएदेखि मैले निकालेको बाटो होइन, मैले गरेको काम भन्ने यसो मात्रै गयो के। अब त्यहाँ त्यसरी डिस्ट्रोय भयो। अब उत्पत्तिको कुरा हाम्रो त्यो भयो है। अब तपाईँहरूले भन्यो अब हाम्रो गुरुङ सम्बत चाहिँ नि अहिले तल्लो लोमा चाहिँ नि 32,277 भयो। तपाईँलाई थाहा छ छैन त्यो कुरा? 32,277 हाम्रो सम्बत हो। लोकोर भनेको वर्गचक्र, लेकोर भनेको सम्बत। त्यो सम्बत कहाँबाट आयो भन्दाखेरि 2004मा युनिभर्सिटी क्याम्ब्रिजमा विभिन्न साइन्टिस्टहरू मङ्गोलियाको, अमेरिकाको, ब्रिटेनको आर्कियोलोजिस्ट, एन्थ्रोपोलोजिस्ट, सोसियल साइन्टिस्टहरू मिलेर हाम्रो लोकोरको क्यालकुलेसन गर्यो फर्मुला वाइज। त्यसपछि सामनेइजम चाहिँ नि 30,000 वर्ष पुरानो भनेर उनीहरूले डेटिङ गर्यो। त्यसपछि हाम्रो च्युलोबाट चाहिँ सम्बत सुरुवात भयो भनेर मैले चाहिँ च्युलोबाट फोलोसम्मको त्यो शास्त्रमा भएको कुराहरू दिएँ मैले। दिँदाखेरि उनीहरू त्योबाट फेरि क्यालकुलेसन गर्दाखेरि त्यतिखेर 2004मा 32,264 कति निकाल्यो उनीहरूले, तिम्रो सम्बत यति भएर चाहिँ मिस्टर गुरुङ भनेर। अनि त्यहाँ नेसनल हिस्ट्रीमा चाहिँ निकाल्यो, त्यो म्यागजिनमा निकाल्यो, त्यो सामानिक डेट चाहिँ निकालेपछि मैले ल है हाम्रो गुरुङहरूको डेटिङ चाहिँ यो रहेछ है भनेर मैले घोइँबो ल्याएर दिएँ। यो यारसम्म कुरो बताउनु होइन, मानेन। त्यहाँ भैरव ल्याएर दिएँ। हाम्रो डेट चाहिँ नि क्याम्ब्रिज विश्वविद्यालयले जुन डेटिङ गरिदिएपछि हामी यो लिनुपर्छ भनेर उनीहरूले लियो। अहिले भैरवतिर जम्मै 32,277 चलाउँछ। हाम्रो चाहिँ लेकोरबाट 32,277 तल्लो लोमा लोकर बडा वर्ग, त्यसरी चाहिँ क्यालकुलेसन भएको छ। त्यही भएर हाम्रो मानवको उत्पत्ति, तमुको उत्पत्ति ठ्याक्कै यही वर्ष भएको त्यस्तो त छैन, तर हाम्रो सम्बत चाहिँ नि च्युलोबाट गणना भएर निस्केको लोकर पद्धति है। हुन त अब अरू अरूको पनि छ, चाइनिजको छ, टिबेटियनको छ, तामाङको छ, अरूको पनि छ, तर हाम्रो लेबर पद्धति चाहिँ 32,277 वर्ष भयो, त्यो नै हाम्रो सम्बत हो। अनि मान्छेले भन्छ ल कसरी भयो, कसरी भयो त, कसरी भयो नेपाल सम्बत, कसरी भयो त, 2083 कसरी भयो त? तपाईँहरू कोही छ कसरी 2083 भयो अहिले? तपाईँहरू कसैलाई ज्ञान छ कि छैन? कसरी हामी 2083 वर्ष भयो अहिले 83 साल। विक्रम सम्वत भनेको विक्रम राजाको पालादेखि एक साल सुरु भएर अहिले चाहिँ 2083 साल भयो हाम्रो विक्रम राजाको पालादेखि। अनि विक्रम राजाले कहिले गर्यो, कसरी गर्यो, के गर्यो भने कसरी पत्ता लगाउँछ? उसको पालादेखि भयो नि त। हाम्रो पनि लेकोर कहाँबाट सुरु गरेछ? च्युलोबाट सुरु गरेछ। अनि अहिले 32,277 भएको रहेछ। अब क्रिस्चियनहरूको 2026 भयो, जिजस क्राइस्टको पालादेखि भयो इस्वी सम्बत हो कि होइन? कोरियाको किम जोङ युङको बाजेको पालादेखि भएको, 106 वर्ष भयो उनीहरूको सम्बत। सम्बत भनेको त्यसरी एउटाको नामबाट निस्किने कुरा हो क्या। त्यो दुनियाँभरको क्यालकुलेसन चाहिने, दुनियाँभरको त्यो प्रमाणीकरण गर्नु पर्ने त्यस्तो कुरा केही छैन त्यो, होइन? त साइन्टिस्टहरूले क्यालकुलेसन गरिदिएपछि त मैले त मान्नु पऱ्यो नि त। त्यो हिसाबले हाम्रो चाहिँ अहिले सम्बत चाहिँ अहिले 32,270। अब त लुमा चाहिँ 78 हुन्छ हाम्रो। त्यसरी चाहिँ हाम्रो चाहिँ सम्बत चाहिँ सुरु भएको पाइन्छ तमु सम्बत चाहिँ। अनि तमु लोकर हाम्रो लोसार र छार भनेर मान्छे विवाद गरिरहेछ अहिले। छार भनेको नयाँ हो, धी छार, क्या छार, क्वै छार, सिम्पल कुरा हो, हाम्रै मौलिक भाषा हो। सार भनेको नि हाम्रो मौलिक भाषा हो, मौलिक भाषा हो, है कि होइन? मुर्गे सारा, लखे सारा, नना सारा, होइन? कछारतिर गयो भने तोरी सारा, होइन? त्यो फुल हो, त्यो दुइटै हो। तर चौ भाषामा सार भनेको चाहिँ सफलता हो, सफल। लदो छैन घिदो प्योदो सार्दो रोत भन्छ, पेबो भएको कुरा हो यो, होइन? त्यस कारणले सफल। अब तलो लोखै त्यो होल वर्ग सफल होस् भन्ने कुरा, तलो लो छोडेर गयो, अब आउने लो पनि सफल होस् भन्ने कारणले हामीले चाहिँ भैरू लाउने, छपत गर्ने, स्वस्ति शान्ति गर्ने, त्यो स्वाभाविक कुरा हो त्यो। तर हिजो गुरुङको गाउँहरूमा त ल्होसार त ढ्याङ्ग्रो बजाएर पूजा गरेर मनाउने चलन त थिएन, अहिले किन त्यसरी मनायो भनेर चाहिँ मलाई कुरा समायो तमुधी युकेले, होइन? अनि मैले भने हिजो बुद्धले त पिपलको बोट मुनि 80 वर्ष तपस्या गरेर बुद्धत्व प्राप्त गरेको, अहिलेको तेरो रिम्पोछेहरू त 1 करोडको गुम्बामा बस्नुपर्छ, त्यो किन भएको? तिमीहरू नि पिपलको बोट मुनि जा, हामी नि गराएको कुनामा खोइ खान जान्छु भने क्या मैले, हो कि होइन? युग अनुसारको आफ्नो पेतालुताको विकास हो हाम्रो यो। हिजो गरेको थिएन, गरे त नि अहिले तातेलाई, ओमालाई, भैरुखी, अब ब्लेसिङ दिए, आशिष दिएछ बुढा, त्यसो के होइन? अनि गौतम बुद्धले नै 80 वर्षसम्म तपस्या गरेर रुखो मुनि बसेर बुद्धत्व प्राप्त गर्ने, अहिलेको लामाहरू चाहिँ गुरु हुने बित्तिकै 80 करोडको गुम्बा चाहिने कारण के हो त? त्यस कारणले यस्तो कुरा विकासको क्रमलाई हेर्नु पर्यो हाम्रो पनि।
हाम्रो विकास हुँदै आएको छ सबै कुराहरू। अब हिजो हामी ओडारमा बस्ने मान्छे हो, अहिले यति ठुलो ढलान घर छ, समाज घर छ हाम्रो, हाम्रो सबैको ढलान घर छ, ढुङ्गाले छाएको घर छ, खरले छाएको, विकास हुँदै आयो नि त्यो। ओडारोबाट खरले छाएकोमा आयो, खरले छाएकोबाट टिनको छानामा आयो, टिनको छानाबाट ढुङ्गाको छानामा आयो, ढुङ्गाको छानाबाट अहिले सब ढलान सिमेन्टिङ भन्ने थाहै थिएन हामीलाई। विकासको क्रम हो यो। हिजो धनुष बाण चलाउँथ्यो, पछाडि बन्दुक बनायो, होइन, गुलेली बनायो, मेथलेबाट विकास भएर अब तपाईँको ठिटा तरुलले बनायो गिटार। गिटार पनि मेथलेबाट सुरु भएको, धलेबाट सुरु भएको गिटार। हार्प्स भन्ने बाजा धलेको आकारको हुन्छ। त्यसरी हाम्रो चाहिँ विकास हुँदै गएको कुराहरू हाम्रोमा छ। र अब जन्मदेखि मृत्युको कुराहरू यहाँ भनेको छ तपाईँहरूलाई। हाम्रो सिम्पल छ। पहिला हाम्रो जन्म हुँदै केही पनि गर्ने थिएन, केही पनि गर्ने थिएन। हाम्रो जन्मियो, जङ्गलमा हुर्क्यो, जङ्गल। अहिले अफ्रिकामा त्यस्तो जातिहरू छ नि, तपाईँहरूले देखेको छैन, होइन? त्यो भिडियोमा आउँछ, होइन? हुर्क्यो, त्यहीँ खाने हो, सुँगुर मार्ने हो, खाने हो, मादर मार्ने खाने हो। त्यस्तै नौलो खालको मान्छे। संस्कार र संस्कृतिहरूको विकास हुँदैछ। र जब हाम्रो पेको उत्पत्ति भयो, पेय सुरु भएपछि हाम्रो चाहिँ धेरै कुराहरू पेयले सीमित गर्यो, शास्त्रभित्र सीमित गर्यो क्या। अनि तिनीहरूले धेरै कुरा डिस्कभरी गर्यो हाम्रो पुर्खाहरूले। अब अहिलेको मान्छेहरूले रिसर्च भन्छ। रिसर्च भनेको अनुसन्धान हो। अनुसन्धान भनेको हाम्रो पेयमा कसरी भन्छ? यो वृश्चिक यहीँ छ, वृश्चिक गएर यहीँ हुनुहुन्छ तपाईँहरू। ए प्रभे घ्याला प्रयोमो मैवे घ्याला मयोमो झोमे च थोजो मजो ता घ्यावे ती लेखा मत। त्यसपछि बल्ल क्रये च फ्रेमा मधु ता बजु च घरमा मधु ता लमे च चिये मधु ए सुरो थेदे रायो सुमी थेदे दे राया मे। प्रभे घ्याला प्रयो मैवे घ्याला मयो भनेको रिसर्च हो। हिँड्ने मान्छेले कुरो पाउँछ, खोज्ने मान्छेले जे पनि पाउँछ अरे भनेको थियो। प्रभे घ्याला प्रयो मैवे घ्याला मैसरी यम, त्यो भनेको अहिलेको युगको रिसर्च गर्ने रहेछ क्या। अब त्यसको डेफिनेसन म तपाईँहरूलाई दिन्छु। हिजो बुढाहरूले के भन्यो भने ङग्रेब ङया पेखै त रे, ङग्रेब रे ए चिल्मा क्रेजु ए टिजे क्रे चिल्मा क्रेजु ए टिजे ना को आता। क्याब्रीले पढ्छ पढ्दैन, पचिले पढ्छ पढ्दैन। चिल्मा क्रेजु ढिलै आता, नौदो नौसे ढिलै आता, मये ढिलै आता, तिले ढिलै आता, लुए गजा क्यो ढिलै आता, लोमै रल्मो रे भनेको बाख्रा, बाख्रा ढि गरेर त पर्फेक्ट भयो। उनीहरूले अनुसन्धान गरेर बनायो नि त ढ्याङ्ग्रो त। त्यसै ढ्याङ्ग्रो बजाएर त हिँडेको छैन हामी। टौगी छायालाई, तौजु छायालाई। त्यसकारण सानो सानो चिजहरू पनि उनीहरूले अनुसन्धान नगरिकन उनीहरूले केही पनि चिजहरू बनाएन। धेलाई च धे मिसा आसा, मैलाई च मै मिसी आस्या सा आसा सियाइ सोइ रिसर्च गरे उनीहरूले। हाम्रो बुढाहरू त्यति साह्रै, हिजोको बुढाहरू उल्लु भए पनि नपढेको भए पनि त्यस्तो ज्ञानी थियो। अनि त्यही बुढाहरूले गरेको अनुसन्धान र रिसर्चको शास्त्रहरू, पेयहरू, ढ्याङ्ग्रोहरू, बाजाहरू, दबाई पानीहरू अहिले हामी प्रयोग गर्दैछौँ। त्यही भएर हामी चाहिँ अहिले कुनै कुनै बेला हामी डक्टरसँग च्यालेन्ज गर्छौँ, होइन? अनि त्यही कुरा हाम्रो गुरुङ घर, गुरुङ गाउँमा मात्रै, गुरुङ घरको घरमा मात्रै ढ्याङ्ग्रो पिट्दै हिँड्थ्यो। चु मोमै जो ताँ ध्याङ योलाई मेरो तौमु कि आगोलाई तौमु कि भन्ने एक्सपेरिमेन्ट गर्ने मौका पाएँ मैले। यार्जङले युरोपमा गएर ढ्याङ्ग्रो त ध्याङ गर्ने मौका पाएँ। गोराहरू गएर पनि ध्याङ गऱ्यो, उनीहरू पनि निको भयो। अनि उनीहरू भन्छ, "It's really works, Mister Gurung" भन्छ क्या। साँच्चैको काम गर्ने रहेछ तेरो पूजाले भन्छ क्या। रिचुअल भन्छ अङ्ग्रेजीमा, होइन? त्यस्तो एक्सपेरिमेन्ट गर्यो। अब कैदु, कैदु बनाउँदा हामी त हातले ङेच्याङ ङेच्याङ गरेर त्यसलाई घिन लाग्दो रहेछ क्या। ङेप आछा भन्नु लाग्यो क्या।
मेरो पाला यति ठुलो पाउरोटी ल्याएर काटेर छोपा कैँची बनाएँ क्या, अनि पाउरोटीको छोपा कैँची बनाएर पढेँ क्या, त्यसले नै काम गर्दो रहेछ। अनि त्यो प्रोफेसरले के भन्यो भने, होइन तेरो त चामल पकाउनु पर्ने होइन भन्यो, होइन चामल पनि अन्न हो, गहुँ पनि अन्न हो नि त, हुने होइन र अन्त हो हो मिस्टर गुरुङ भनेको फेरि अब त्यो त अन्नमै भयो नि त। त्यो पनि एक्सपेरिमेन्ट गरेँ मैले, तर काम गर्यो त्यसले केलाई हो। त्यस्तो खालको हाम्रोमा शक्ति छ। त्यस कारणले त्यही शक्तिहरू आजको दिनमा आएर हराउँदै गएको छ। डे बाई डे हामी त्यसलाई गुमाउँदैछौँ। त्यस कारणले मैले चाहिँ हाम्रो लिखिबद्ध हुनु पर्यो अबको जेनेरेसनलाई, अबको फ्युचर हाम्रो मान्छेलाई लेखिराख्नु पर्यो यो पेयहरू भन्ने कुरा हो। यसमा तपाईँहरू कसैको पनि चासो छैन। बाउ मऱ्यो भने, मान्छे मऱ्यो भने, आमा मऱ्यो भने, बोजू भयो भने, घ्यौरी भयो भने त भन्छ कि, तर यिनीहरूको हराउन लागेको शास्त्र कसरी बचाउने भन्ने पनि हामी कसैको पनि मेन्टालिटी छैन। त्यस कारणले मैले चाहिँ यहाँ तपाईँहरूलाई देखाउनु ल्याएको, अर्को सबैको भयो, हाम्रो किन भएन भनेर है। यो मुन्दुम भन्ने शास्त्र हो, यो राई लिम्बूको। उनीहरूले यो किताब बनाए अनि उनीहरू पनि हामी यतै आँखा चिम्म गरेर पढ्नेहरू। उनीहरूको पनि तिनवटा गुरु छ, यी पछाडि फोटो तिनवटा गुरु छ। अहिले नजिकमा हेर्नु तपाईँहरूले फोटो खिच्नुहोस्। अहिले सानो बच्चालाई पनि तिमीहरूको आधार के छ, what is your definition भन्यो भने we got a Mundum भन्छ, यसको नाम दिन्छ क्या, हाम्रो त्यहाँ छ भन्छ। गुरुङको खै क्रिस्चियनको बाइबल भन्ने यो ओरिजिनल बाइबल यो। हाम्रो देशका क्रिस्चियनहरू नक्कलीहरू, यो के हो तिनीहरूलाई थाहा छैन। 7.5 किलो छ यो किताब, सुनले लेखेको छ। यो ओरिजिनल बाइबल हो। यो चाबी होला भन्छ, यो पक्का मान्छेले पढ्ने यो बाइबल हो सबै। त्यो मात्रै क्रिस्चियन हो। यो किताब पढ्छ नि त्यो प्योर क्रिस्चियन हो, होली बाइबल। बुझ्नुभयो? यो किताबको मूल्य साह्रै महँगो छैन, 45 लाख पर्छ। 18,000 पाउन्ड। एउटा उचालै नसक्ने छ भने यो पनि बाइबल हो। त्यो किताब र यसमा भएको एउटै शास्त्र हो, त्यो पनि बाइबल हो, होली बाइबल लेखेको छ। यो एन्टिक हो। यो किताबहरू पढ्नुपर्छ। अर्कोको यसरी प्रिजर्भ गरेको छ। हिन्दूको रामवेद, श्यामवेद, यजुर्वेद नयाँ भर्सन। हिन्दूको सबैभन्दा ठुलो ग्रन्थ सुख सागर, यो मैले बच्चादेखि पढ्थेँ। यस्तो यस्तो किताबहरू नि हामीले हेर्नुपर्छ। अर्कोको हिजो हाम्रो बुढाहरूलाई रामवेद, श्यामवेद, यजुर्वेद, अथर्ववेद भनेको तिमीहरूको हो। ब्रह्मा, विष्णु, महेश्वर र बौद्धको सृष्टि भयो, बौद्धको वेद अथर्ववेद भन्छ। आखिरमा अथर्ववेद हिन्दूकै रहेछ। अब अहिले आएर आयो नि त, किताबै निस्क्यो नि त, अनि थाहा हुन्छ यसरी। त्यस कारणले हामीले चाहिँ अरूको पनि हेर्नुपर्छ। अब यो चाहिँ मैले लेखेको हाम्रो पे, यो मैले प्रयास गरेको यो है, यो भावी सन्ततिको लागि प्रयास गरेको यो मात्रै हो। यो पनि हाम्रै हो, यो पनि मैले लेखेको, यो अस्ति 6 महिनामा लेखेर ल्याएको यो। अब यसलाई हामीले पब्लिस गर्ने कोसिस गर्दैछौँ। 50 लाख जति लाग्छ अरे यो किताब पब्लिस गर्नको लागि। अनि त्यो 50 लाख भनेको त मेरो आफन्तहरूले 1 लाख दिने 50 जना छ नि, म पैसा उठाउँछु नि भने कि मैले यत्रो छाती लिएर। त्यसकारण मैले अहिले यसको लागि पैसा उठाउनलाई घरि युके पुग्छु, घरि युरोप पुग्छु, घरि कता पुग्छु होइन, प्रयास गर्दैछु, सरकारसँग नि दुईवटा हात थाप्दैछु। अनि अहिले कुरो कहाँ आएको छ भने समाजहरूले पनि थाहा हुन्छ भने हामी हात थापौँ भन्दैछ। अनि केही समाजहरूसँग कुरो गरेर हामीले उनीहरू सकारात्मक छ। अनि अस्ति देवी जमाउने कुरा राखेँ मैले, गाउँपालिका पनि दिनु पऱ्यो। यो अहिले यो हाम्रो गाउँपालिकाले दिएको पैसा।
प्लगु भन्ने किताब छापिएछ। यो प्लगु कति प्रकारको हुन्छ, कसरी प्लख्यासी हुन्छ, अनि खैली प्लगु लमो चपे तोजा हुँदा खैली झोबा, यो किताब पढ्छ भने त्यो मान्छे प्लगु गर्न सक्छ। सोको मोको लोबा पेचु मुको। अब हिजोको बुढाहरू जस्तो म छैन, किनभने हिजोको बुढाहरूले चमत्रै भिला आता चाहिँ आउने लोला आता हो त्यस्तोमा थियो होइन। तर मेरो बाउले के भन्थ्यो भने बिहा बिजी आएको राब हाबी बिजी रसा आरब त खैलम के खैलम के भन्थ्यो क्या। खैलम खैलम भन्दा चाहिँ बुढो मऱ्यो होइन। अनि मेरो पालामा चाहिँ खैलम खैलम होइन, अब मैले दिनुपर्छ भन्ने कुरा हो। तर दिने मान्छे पुरा ज्ञान दिने मान्छे अलि पाएन मैले अहिलेसम्म। छ्याप्पलाई दिएँ, अलिअलि मात्रै छ, त्योसँग पनि पुरा दिनु पाएको छैन। अब हुर्क्यो फुर्क्यो, अब छेउ छेउ यहाँसम्म ल ढाउला क्या भयो पछि भयो त ल जमाना आलो। सन्दीपलाई दिएको, सन्दीप पनि अब खोइ कहाँसम्म सिक्छ, यो त कलिलै छ भनेको, यो पनि खुट्टा निस्किन लाग्छ। पुरा सिक्ने विद्या म पाएको छैन मैले। तपाईँहरूको कुनै बच्चा छ भने मलाई दिनुहोस्। A to Z विद्या छाडेर जानुपर्ने मैले देखेको छु। मसँग भएको जति कुरा मेरो बाबाले सिकायो त्यति कुरा सम्पूर्ण मैले छोडेर जाने विचार गरेको हो। तर दिनुपर्ने मैले मेरै छोरालाई हो होइन, यो त कुटुम्बको छोरा हो नि त, तैपनि दिएँ मैले होइन। विश्वास लाग्यो, भरोसा लाग्यो, केटो राम्रो रहेछ, दिएँ विद्या होइन। तर अझै पनि कति विद्याहरू छ यहीँ खोपडीमै छ, लेखेर छोड्ने विचार गरेको छु। त्यस कारणले तपाईँहरूले पनि यो किताब लेख्नेमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन। दिन प्रतिदिन हाम्रो हराउँदै गएको छ। मेरो औमो मोतासिंह भ्योबी खे मोतासिंहले चाहिँ यत्रो किताब लेख्यो, खैली भृदा औमो घि भिनगा भौँसेलाई भृबिलौ भौँसे भृबिया 60,000 खोइ भन्थ्यो क्या। अरे त या या भ्यो भ्यो आज आम्यो साह्रै मजी चल्ले भन्छ नि हामीले, या या भ्यो भ्यो लेख भन्दा हाया हाया भयो भयो भनेर लेखिदिन्छ। अब त गाँस्नु पर्ने अक्षर या या भ्यो भ्यो लेख भनेको त गाँस्नु नजाने चाहिँ अक्षर भयो, हाया हाया भयो भयो भनेर लेखिदिन्छ क्या। अब भोलि पुनः नयाँ जेनेरेसन त हाया हाया भयो भनेर पढ्दैन, या या भ्यो भ्यो के बोल्छ हाया हाया भयो भयो भनेर लेख्ने हो, त्यस्तो हुन्छ। त्यस कारणले लिपि हाम्रोमा लिपि छैन है, लिपि छैन यो देवनागरीको। भाषाविद लिपिविदहरूसँग मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि आफ्नै लिपि चाहिन्छ भन्ने कुरो छैन। जुन भाषामा, जुन अक्षरमा, जुन लिपिमा सफासँग आफ्नो कुरा लेख्न सक्छ त्यो नै प्रयोग गऱ्यो भने छिटो विकास हुन्छ भन्ने सल्लाह मैले पाएँ भाषाविदहरूबाट। त हाम्रो गुरुङहरू चाहिँ लिपि चाहिन्छ लिपि चाहिन्छ भनेर चाहिँ उफ्रियो बाह्र। यहाँबाट मेरो सोल्टी पेमबहादुरले चाहिँ नि 6 महिना टिबेटन क्याम्पमा गएर टिबेटन सिक्यो, लामा सिक्यो। त्यहाँबाट टिबेटन अक्षरलाई कलाई यता घुमायो, खलाई उता घुमायो, मात्रालाई यता चढायो, उता श्रीबन्धु दियो, के के गरेर खेमा लिपि भन्ने निकाल्यो। स्याङ्जाको पेमबहादुर कोजीले निकालेको खेमा लिपि हो। अहिले खेमा लिपि हाम्रो राष्ट्रिय स्तरमा दर्ता भयो। खेमा लिपि गएर बाल नरसिंह मल्ललाई दियो भैरवमा, बुटवलमा। अनि बाल नरसिंहले भीमबहादुर मल्ललाई दियो। अनि भीमबहादुर मल्लले सिक्किमको गुरुङहरू हाम्रो लिपि चाहियो भनेर आएछ, ला यही हो भने दिएछ। सिक्किममा त हरेक वर्ष 60 अरब 60 करोड रुपियाँ लिपि र भाषाको विकासको लागि उनीहरूले दिन्थ्यो। र उसको 12 वर्षमै कम्प्युटराइज भएको के लिपिहरू कम्प्युटरमा लेख्ने। उहाँ त्यस्तो 12 क्लाससम्म पढाउने भइसक्यो, आइए बिए पढ्ने भइसक्यो, आफ्नो भाषा लिपि गुरुङ लिपि भनेर नेपालको गुरुङलाई थाहै छैन। खेमा लिपि भने तपाईँले कसरी सुन्नुभएको छ? क्या थियो ल
सुनेको छैन।
खेमा लिपि?
खेमा लिपि, उमा लिपि अनि एउटा के लिपि भनेर तिनवटा लिपि।
भाषा त चारवटा छ, लिपि त चारवटा छ, झगडा गरेको त चारवटा छ। तर खेमा लिपि चाहिँ दर्ता भयो, सोझा धेले गर्दा रजिस्टर गर्यो। अब सरकारबाट त्यसको विकासको लागि बजेट आउने कि नआउने त्यो हेर्न बाँकी नै छ। तर आयो, सिक्किमले त गरिसक्यो, अब सिक्किमबाट ल्याउने हो। अब हामीले लिपि खोज्न सिक्किम जानु पर्यो यहाँ गुरुङहरूले।
सरकारबाट बाहुन त गुरुङ आए मात्र बाहुनले आउने
उमै। धर्म भन्ने कुरा संसारमा एउटा व्यक्तिको एउटा मात्रै धर्म हुन्छ। हामी गुरुङहरू हिन्दू पनि हामी हौँ, बुद्ध पनि हामी हौँ, बौद्ध पनि हामी हौँ, क्रिस्चियन पनि हामी हौँ। अहिले झन् निधारमा तीन थरीको टिका लगाएर, अणङ, तीन थरीको अणङ टिका लगाएर राधे राधे भन्ने नि हामी रहेछ, हाम्रो नि जमिया रहेछ। हाम्रो घ्लेब्रे चिबेको छोरी नै राधे राधेमा पसे रहेछ। उइ खे चो घैँसेबा या मारे घ्लेब्रे चिबो पैसा तर छो के परा भान्जी भनेको त खै यो लम खबै तय आलो भन्छ क्या, हुनु पनि हो, खबै तय आलो होइन, त्यसरी हुन्न भने। अनि नानी हपुले झमी त्यो पनि अब त्यही तीन थरीको अणङ पसे रहेछ, मेजर खड्केको छोरी, त्यसलाई पनि गाली गरे। अब यस्तो हुन्छ हाम्रो मान्छेहरू। तपाईँहरू कसले पनि टिका नलाएर त कोही हिन्दूको कोही चाहिँ साई बाबा भनिदिन्छ फेरि। यो साई बाबा खाई बाबा त्यस्तो केही कुरो छैन। तपाईँलाई जसले जन्म दियो त्यो तपाईँको भगवान् हो, त्यो नै तपाईँको परमेश्वर हो। त्यहीसँग तपाईँ लीन गर्नुपर्छ, होइन भने त्यही पितृले तपाईँलाई श्राप दिन्छ। कर्स दिएको भनेको श्राप हो, ब्लेसिङ दिएको भनेको आशिष हो। पितृको आशिष पर्छ भने तपाईँलाई आशिष पाउँछ, कर्स दिन्छ तपाईँ आखिर के लम्बिछ कि कर्स हो, श्राप पाउँछ। त्यसकारणले संसारमा कुनै अर्को छैन। हिन्दूलाई हेर्नुहोस् कुनै धर्म मान्दैन, मुसलमानलाई हेर्नुहोस् कसै फोटो समाउँदैन, क्रिस्चियन। क्यों तरगे लानी बे अमरगे ठेरो क्यों चालास्यो, क्यों चालास्यो? बिचमा गएर क्यों चाला तु? त्यो क्योंलाई चाला म फेरि लास्टमा गएर क्यों चाला? आजी खे आजीमा खेब्रै लमहरू लकुती निक्ने क्यों चाला भने हाम्रो पितृहरू हो नि तिनीहरू, तिनीहरूसँग लीन गराउने हो। अल्लाह अकबर मोहम्मद भन्छ भने मुसलमानको खे हो, जिजस क्राइस्ट भन्छ भने गोराहरूको खे हो। ब्रह्मा विष्णु महेश्वर लक्ष्मी देवी देवता यो दुर्गा सुर्गा महादेव पार्वती सीता गोलेनी कृष्ण राधा हिन्दूको खेमाहरू हो। हामीले उनीहरूलाई पूजा गर्नु पर्दैन। लक्ष्मीको पूजा गर्यो भने पैसा आउँछ अरे। लक्ष्मीको पूजा गर्ने इन्डिया र नेपाल हो। हामी किन अरबमा जानु पैसा कमाउनु? लक्ष्मी र लक्ष्मीको थाहै नहुने त्यो बेलायत अमेरिका किन त्यत्रो धनी छ? तिनीहरूको पैसा किन ठुलो छ? लक्ष्मीको नाम थाहा छैन तिनीहरूलाई। सरस्वती मया दृष्ट वीणा पुस्तकधारिणी हंसवाहनं समायुक्त विद्यादानं करोतु मे भनेर सरस्वती नपढीसम्म विद्यै आउँदैन भन्यो। 4 कक्षासम्म मैले सरस्वती स्तोत्र गरेँ, आखिरमा स्कुल पढ्नै पाएन। लक्ष्मीको पूजा गरेँ दिन रात मैले। मेरो जाँघे 13 ठाउँमा टालेको जाँघे लाएर हिँड्थेँ। मेरो हिरा नानी त्यहीँ छ, त्यहीँ छ चितवनमा म हुर्केको। ओम यद्गृहं ब्रह्मलोके सर्वरहस्यकरात्मन यन्नरहस्यसिद्धख्यातं तनै ब्रूहि पितामह ब्रह्मोवाच आस्ति गुह्यं। सरस्वती, गणेश स्तोत्र, दुर्गावच पाठ गर्थेँ मैले। महाभारत, गीता, सुखसागर, रामायण पढ्थेँ मैले। तर म यति खाना लाउन धौधौ थियो मेरो लाइफ, मेरो जाँघे 13 ठाउँमा टालेको जाँघे लाएर हिँड्थेँ म। यिनीहरूले मलाई केही गरेन। पछाडि मेरो बाउले के भन्यो, छोसेमा भ्रुमनी तोबले लुबसिया स्याउ मलाई थाहा आरेलो भन्थ्यो। मेरो बाउले जम्मै पोको पारेर त्यो कोठाभरि सजाएको जम्मै फोटोहरू मूर्तिहरू, त्यो कालो कालो ढुङ्गा त्यो विष्णुको अङ्ग भनेर पूजा गर्ने रहेछ क्या बाहुनले। भरे त्यो त फसल्स रहेछ, 150 million years old fossils, त्यो वर्ष पुरानो किरा रहेछ, किरा ढुङ्गा भएको। यस्तो कुराहरूलाई हामी विश्वास गरेर हामी चाहिँ भाँड भैलो भएको छ। त्यो त बाहुन बोजूहरूको त कुरा सुनाउने मान्छे पनि छैन, किताब लेख्ने पनि छैन, केले बुझ्ने त तपाईँहरूले? नबुझेपछि जताततै दौड्ने हो। म पनि हिजोसम्म त बाहुनकै वेद पढ्ने मान्छे हो, होइन? जगमान दाई हामीहरू सँगसँगै अब बाहुनको वेद पढ्थ्यौँ। चिसपानी क्या हाम्रो यो माझकोट चिसपानी।
त्यहाँ छ। अनि तर सक्कलीको नक्कली चाहिँ अहिले जहाँ पनि पाइन्छ। यो तामापत्र लाबर भाटरी खस्ला चाहिँ हामीले चाहिँ राख्नै पर्छ। भोलि विवाद आयो भने त उहाँ अड्डामा त डेफिनेटली छ नि, उहाँ त पक्कै छ नि नेपाल उसमा के पक्कै छैन।
हस्, धन्यवाद। र हामीले आज हाम्रो छोरी जन्मकै कुरा आयो, हामी कति कुराहरू यहाँ पेमा मात्रै होइन कि हाम्रो छ्यामा पनि जोडिएको छ, गाह्रो नमान्नु होला। यो हामीले बुझ्न खोजेको, जान्न खोजेको र हाम्रो पछिको बच्चाहरूलाई, सन्तानहरूलाई हामीले केही भन्न सक्छौँ कि भन्ने उद्देश्यले राखेको हो। हाम्रो छोरा या छोरी जन्मिँदाखेरि 3 दिन, 7 दिन या 9 दिनमा नाम राख्ने परम्परा छ। छैटौँ भन्छन् कसैले, कसैले 9 दिन राख्दो रहेछ, 3 दिनमा। यदि त्यो संस्कार हाम्रो गुरुङमा छ या छैन, अथवा त्यसमा हामीले तमुहरूले गर्नुपर्ने कुरा केही छ कि हाम्रो बच्चा जन्मिँदाखेरि?
पछि फेरि सोर र मिथेन भन्छ हिजोको अनुसार है। पछि फेरि सोर र मिथेमा रे पैडीकार सिम भनकरी निबे सुत्केरी आमालाई चब्यो नगा भाट्री आउनु के गएर सोर र मिथे भए। अनि त्यस पछाडि कोख्रुप भन्छ, कोसोप पनि भन्छ न्वारनलाई। त्यो अब पछ्यौले पनि गर्छ, क्लेप्रुले पनि गर्छ। तर हाम्रो चाहिँ धेरै जस्तो न्वारन भनेपछि बाहुनलाई नै बोलाउने चलन भइगयो पछाडि होइन। अनि हाम्रो त क्लेप्री कोसो थासो बाबा नि चाहिँ कोसो क्रोबा त्यहाँ चाहिँ मायाइ। तर अहिले चाहिँ त्यस्तो कार्यहरू सुरु भइरहेछ फेरि अहिले। नत्र भने अब मि थेसेरे कुरो चामुसे कुरो र चाइमेसे निरो चाहिँ न्वारन लबा कोसोबा कोसोबा त्यहाँ लबा। तब धेरै जस्तो त के हुन्छ भने कोही अपरेसन गरेर निकाल्ने, कोही के गर्दा अब मैले बेच्न हस्पिटलमा टिनी भएन मि कतिखेर थेबा हो त्यस्तो गाँजा भयो। युकेमा पनि त्यही हो। अब पछि फेरि म हस्पिटलबाट डिस्चार्जै गर्दिनँ होइन, खनि भयो सोर र मि थेने भयो, खनि भयो कुरो र कोसो भयो, त्यस्तो। अब कोसोबा त्यहाँ भनेको चाहिँ हाम्रो जुन छ हामीले गर्छ। अब बाहुनलाई बोलायो भने गाईको मुतलाई गौमुत भनेर घरलाई चोख्याउँछ। अब हाम्रो घोसौँ तेमा चाहिँ नि बाख्राको दुध, मह, जौतिल अनि सुन र चाँदीको पानी गरेर हामीले घोसौँ त्यहाँ गर्छ। अनि त्यो चाहिँ नि कसै गरी भ्याएन भने घरको आमाले अथवा बज्यैले जसले भए पनि त्यो 3वटा 5वटा चिज चाहिँ पानीमा राखेर 7 दिनमा 9 दिनमा घर पुरै छर्यो भने घर चोखिन्छ। त्यो सजिलो कार्य त्यो छ। तर गाईको मुतले छर्ने चलन चाहिँ हाम्रो छैन है, त्यसरी बुझ्नु पर्यो तपाईँले। त्यसमा चाहिँ सुन र चाँदी, जौ र तिल, मह र बाख्रा दुध, 5 चिज मिसाउँछ क्या। 5 चिज मिसाएर धिर चाहिँ छर्छ। अनि त्यो छर्नको लागि एउटा मन्त्र छ। त्यो मन्त्र अन्य बेलामा पनि तपाईँले त्यो मन्त्र पढेर सुनेर अथवा त्यो घरमा छर्क्यो भने तपाईँको घर चाहिँ स्वच्छ हुन्छ, शुद्ध हुन्छ भन्ने चाहिँ छ। त्यो मन्त्र तपाईँहरूले पासै पाएन। त्यो चाहिँ युरोप अमेरिकादेखि उहाँ साइबेरियासम्म बज्छ इन्टरनेटबाट। गोराहरूले पनि त्यो बजाउँछ दुःख पऱ्यो भने, साइबेरियनहरूले पनि त्यो बजाउँछ दुःख पऱ्यो भने, कसैले गाह्रो आफूलाई पऱ्यो भने त्यो बजाउँछ है। कसको छ डेटा? त्यो मन्त्र सुनाइदिनु पऱ्यो तपाईँहरूले। त्यो एकदम प्रख्यात छ अहिले वर्ल्डमा। दोस्रो लाइन चाहिँ नि दुईजना तिनजना कति छ तपाईँहरू सबैले भने नि हुन्छ है। यही हो। अक्षर पनि
अक्षर पनि आउँछ र युट्युबमा पनि छ है त्यो।
अब यो प्रार्थना तपाईँले बिहान बिहान बजाउनुहोस् या औँसी र पूर्णिमा बजाउनुहोस् र त्यो पाँचवटा चिज मैले भनेको पानीमा राख्नुहोस्, घर छर्नु फुलले छ भने तपाईँ घर शुद्ध हुन्छ। एकदमै सजिलो छ अहिले, किनभने यो तपाईँले यहाँ अक्षर पनि आउँछ, यो अक्षर पनि हेर्न सक्छ कसरी पनि। अब यस्तो सजिलो बनाउँदाखेरि पनि हाम्रो मान्छेलाई उठ्दैन। अब युकेमा चाहिँ मिटिङ बस्नुभन्दा पहिले यो प्रार्थना बजाउँछ, यो प्रार्थना बजाएर बल्ल मिटिङ बस्छ। आज मैले पनि सोचेको त थियो, पहिले यो प्रार्थना बजाऊँ अनि मिटिङ सुरु गर्दा गरौँ भनेको, अब बिर्स्यो। अब त्यस्तो हुन्छ। गर्दै यो एकदम सिम्पल मन्त्रहरू छ। तपाईँहरूले धुप बाल्दाखेरि पनि मन्त्रहरू पढे राम्रो हो। आफ्नो पितृहरूलाई निम्तो गर्ने मन्त्र छ, पजुकीहरूले त्यो बाल्छ। अब त्यो चाहिँ आमा टोलीहरू भेला गरेर म सिकाउँछु मैले। अब तपाईँ साह्रै टाउको दुख्ने एकदमै गाह्रो छ भने, माइग्रेन छ भने मैले प्यारासिटामोल बोकेर हिँड्नु पर्दैन। मसँग एउटा मन्त्र छ, त्यो मन्त्रले तपाईँको टाउको दुख्ने ठ्याक्कै निको हुन्छ। मैले स्विजरल्यान्डमा भयो, जर्मनीमा भयो, जतै गोराहरूले सिकायो, अहिले उनी गोरिनीहरूले सिकायो, सजिलोसँग त्यो। त्यस्तोहरू जान्यो भने त तपाईँहरूलाई नै फाइदा छ नि त, प्यारासिटामोल किन्नु त परेन नि त, होइन?
ओहो।
त्यस्तो कुराहरू हामी बिस्तारै बिस्तारै सिक्नुपर्छ, हाम्रै कुराहरू सिक्नुपर्छ क्या। त्यस कारणले त्यो एकदम फलदायक कुराहरू छ। कुरो के हो अरे?
हुन्छ।
होइन, यस्तो
त्यो
विशेष गरेर आमाहरूले सिक्नुपर्छ कि यस्तो कुराहरू। पूजा गर्ने तपाईँहरू हो नि त। तपाईँले जय जगदीश हरे गेडा पावे टिङे पावे फला पावे भन्छ। अब त्यो त्यस्तो चाहिँ जान्ने, हाम्रो आफ्नै गुरुङ भाषा भएको कुरा पनि नजान्ने, अब सिकाए पो हुन्छ त। एक त फौजी खेपले नै, फौजी खेपले सिकाउँदैन यो। अब
एर्चन दाइले सिकाउनुहुन्छ रे।
म सिकाइदिन्छु, म दुनियाँलाई सिकाउने मान्छे हो, सिकाइदिन्छु म।
ल, अब यो सिक्नु पनि जरुरी छ।
मेरोमा त भन्नुहुन्न सिक्नुहुन्न भन्ने मेरोमा छैन।
ल।
सिक्यो भने सबले हुँदो रहेछ नि त। हिजो बुढाहरू कप्टी भएर कोही मन्त्र त हामीले पनि नदिकन गयो उनीहरू, होइन? अब न्याल भयो थोबा पेचाने बुढा बाउ चाहिँ नि मर्न एक हप्ता अगाडि दियो मलाई। काउदै निबे कलम कि खोदी भन्यो। गएको त के रहेछ बुढासँग भन्दा न्यालवा थोमा पे आफी मलाई, होइन? है भ्री होइन, त्यो भ्रिरिबी लब्रु यामलाई चुप्पैले खेदौ भनेर भन्यो। एक हप्तापछि ऊ मऱ्यो। त्यो पनि धन्न उसले लिएर गएको। त्यस्तो कप्टी हुन्छ कि हाम्रो बुढाहरू। म त छोरा हो नि हो कि। अब त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। हाम्रो खेकीहरू चाहिँ नि अहिलेसम्म त्यस्तै छ, मेरो मुलुकमा त्यस्तै छ। सिधी सिधी चाहिँ पिना हामीलाई अनि प्रचार प्रसार भएछ। अब चुमा चाहिँ नि रोछ छुए आफी भन्छ, पिना आता खाएर हरि तलमु ङै केमलाई ngो लुइ बिस्या च ngो चाहिँ केमा क्रा नभए सब प्यारासिटामोल किन्नु त परेन नि त आपत परेको बेलामा, होइन? त्यस्तो कुरा हो क्या। गर्दाखेरि म चाहिँ नि एकदम माको अनपढ केटा पनि हो, म पढे लेखेको मान्छे होइन। अनि माको खुल्ला विचारको पनि हो, फेरि म एकदम ओपन विचारको मान्छे हो यो। म त्यो अरू कुरा लुकाएर यस्तो त्यस्तो लुकाउने कुरो होइन। सिकाउनुपर्छ, सिक्नुपर्छ, सबले जान्नुपर्छ, हाम्रै छेउमा जान्नुपर्छ। ऊ हाम्रो छेउमा कोही चाहिँ क्रिस्चियनमा पसेको, कोही चाहिँ के भएर चाहिँ कोही हिन्दूमा पसेको छ, मर्ने बेलामा फेरि ढ्याउरे पिट्ने भन्छ फेरि, होइन? जिउँदो हुन्छ उहाँ सत्यनारायण पूजा गर्छ, फेरि ढ्याउरे पिट्ने भन्छ फेरि। अनि।
धर्म मान्यो भन्नुहुन्छ। हामीले म एकदम बाहुनको कट्टर भक्त हो म, किनभने म सीताराम, म सबभन्दा हामीलाई एउटा गुरु चाहिन्छ। अघि तपाईँले भन्थ्यो नि एउटा पुस्तकमा कुन क्रिस्चियन, अब तपाईँले भन्नुहुन्छ अब धर्म त हामी सबै एउटै हो नि त, हिन्दू धर्म भन्छ हामी हिन्दू धर्म सबै एउटै हो नि त। अहिले तपाईँले पुस्तक देख्दा तर म एउटा काहीँ नपढेको मान्छे हो, म केही नजाने। म आमा सानोमा 4 वर्षमा आमाले बितेको, म डोरी केटी, मेरो भाइहरू यो डमर, यो श्याम, ऊ दाई साइला दाई, म त्यस्तो डोरी मान्छे हो। तर म किन किन मेरो पूर्वजनको भाव होला अथवा मेरो भाग्य होला, मलाई थाहा छैन। मलाई अघिले तपाईँले भने धेरै कुराहरू तपाईँले भन्यो, तर म नपढेको मान्छे भएर अलिक गाह्रो भयो बुझ्नलाई। पितृहरूको जस्तो, पितृको फल जस्तो केही पनि छैन। भगवान् त सबै एउटै हो। हाम्रो पितृको आशीर्वाद लाग्यो भने सबै बाटो खुल्छ। पितृको आशीर्वाद लाएन भने कुनै तपाईँले भने जस्तै अब तपाईँ हामी पचेकहरू जे भए पनि जे भने लामा झाँक्री जे छ भने सबै बाटो बन्द हुन्छ। यो अनुभूति मैले पाएको छु दाइ। तर भगवान् त एउटै हो नि, सबै एउटै मालिक होइन। तपाईँले भन्छ अहिले कोही साई बाबाको यो राधा गरेको यो, म सीताराम, म जगमन दाइले पनि मेरो धेरै कुराहरू, मेरो क्वेसनहरू, हाम्रो पोखरा नारायण थानको आश्रममा मेरो आश्रम, मेरो गुरुदेव चाहिँ यो बुद्ध पहिला यो पोखरामै 9 दिनसम्म भैमनी सुतेको महायोगी सिद्धि बाबा मेरो गुरुदेव।
त्यो मैले बुझ्छु, तपाईँ एक्सप्लेन धेरै गर्नुहोस्।
अनि त्यो गुरुदेवसँग लागेपछि मैले हर कुराहरू जस्तो बोल्नु नजाने म जान्दैन, तर मैले ज्ञानहरू धेरै कुरा सुन्छु। तपाईँको ज्ञान तपाईँ भेट्ने बित्तिकै मेरो हृदयको भाव खुल्छ क्या दाइ। तर त्यो एउटा भगवान् त सबै एउटै हो, जुन धर्म गए पनि धर्म भगवान् त एउटै हो क्या दाइ, भिन्दै भिन्दै छैन। अब तपाईँले त्यस्तो बुक बोल्ने मान्छे क्रिस्चियनले त बाबुआमा आफ्नो जन्म दिने बाबुआमा मान्दैन नि, आफ्नो कुलपित्र मान्दैन नि, बौसा राक्षस भूत भन्छ।
यता सुन्नुहोस्,
अब तपाईँ त्यस्तो विद्वान मान्छे क्रिस्चियनको यत्रो बुक बोकेर हिँडेछु, अनि त्यो हाम्रो बाबुआमै नमान्ने, हाम्रो कुलै नमान्ने क्रिस्चियनले, तर हिन्दू धर्म त राधा गयो नि, सीता गयो नि, मेरो इष्टदेव श्रीराम।
मैले कुरो बुझेँ तपाईँको, तपाईँ बुझ्नुहोस्।
तर धर्म त एउटै हो क्या दाइ।
संसारमा एउटा व्यक्तिको एउटा धर्म हुन्छ। जो व्यक्ति धेरै धर्म मान्छ भने त्यो चाहिँ नि दुईवटा खुट्टामा डुङ्गा हाले जस्तो हुन्छ। दुईवटा खुट्टामा डुङ्गा हाल्छ भने त्यो डुङ्गा चाहिँ सोझो जान्न क्या, दुईतिर भाग्छ, तपाईँको पानीमा डुब्छ। त्यस्तो कुरा हो। संसारमा भगवान् एउटा होइन, भगवान् भन्ने हुँदैन, भगवान् भन्ने हुँदैन। राम, सीता, गीता, ब्रह्मा, विष्णु, महेश्वर भगवान् होइन, तिनीहरू उनीहरूको पितृहरू हो, हिन्दूको पितृहरू हो। अल्लाह मुसलमानको पितृ हो। क्लेशोदी प्रेसोदी भनेको हाम्रो पितृ हो। तपाईँहरूले त भन्नु नै आउँदैन होला, भित्ती क्लेशोदी प्रेसोदी जानेर चाहिँ कोही कोहीले त भनेको थिएँ।
लेसोती प्रेसोती झ्याझ्यालो भन्छ नि, त्यति त आउँछ क्या दाइ हामीलाई।
क्लेशोदी प्रेसोदी पितृ हो। पितृ भनेको क्लेशोदी प्रेसोदी भनेको पितृ हो। त्यो पितृ भनेको के हो? प्राकृतिक हो, प्राकृतिक हो। तपाईँको जन्म दिएको चाहिँ मानव रूपीले हो, तपाईँहरूलाई हामीलाई मानव रूपीले जन्म दिएको हो। जसले जन्म दियो त त्यसलाई तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ। तर त्यो जब हामी सुरुवातमा सृष्टि गरेको चाहिँ प्राकृतिकले हो, त्यो चाहिँ साइन्टिफिक कुरा हो, त्यो साइन्सको कुरा हो। तर यो किताबहरूले ब्रेन वास गर्ने हो, यो किताबहरूले चाहिँ मान्छेको ब्रेन वास गर्ने। हाम्रो धर्म आऊ, हामी ठुलो हो, हाम्रो परमेश्वरलाई माना, हाम्रो ब्रह्मलाई माना, हाम्रो विष्णुलाई माना भन्ने उनीहरूको कर्तव्य हो। तर तपाईँले पत्याएर जान्छ भने तपाईँ पनि हो, तपाईँले त्यही पत्याउँछ भने अब उता गयो, अब मर्दाखेरि तपाईँले ढ्याङ्ग्रो बजाउनु नबजाउनु त? गुरु सेनीको छोरी हो तपाईँ, घिसिया मरे पछि घ्याउरो जहाँ जाउँ होइन, म त अब रुद्री गर्ने हो, अब
राम नाम सत्य हो।
राम नाम सत्य हो भने त भिन्दै कुरा हो, होइन भने भगवान् भन्ने कुरा हुँदैन संसारमा। मरिसकेको मान्छेलाई गुरु चाहिन्न, हाम्रो मरिसकेको मान्छेलाई गुरु चाहिँदैन। इङ्ग्लिसमा गड भन्छ, गड, GOD God, GOD God भनेको के हो? जी भनेको जेनेरेट, जेनेरेट हुने हो लाइफ। अनि जेनेरेट भएपछि तपाईँ अपरेट हुने हो, तपाईँको जिन्दगी अपरेट हुन्छ। लास्टमा डी छ नि, डिस्ट्रोय हुन्छ, सकियो। ओके,
ल ल दाइ,
त्यस कारणले गुरु होइन, म गुरु होइन, म चाहिँ नि प्रेजेन्टर हो। मैले चाहिँ हाम्रो भावहरू के छ, भगवान भन्ने के हो, हामीले मान्ने के हो, गुरुले मान्ने के हो, अर्कोले मान्ने के हो, सबै वेदहरू शास्त्रहरूको डेफिनेसन लिएर आएको छु मैले।
हुन्छ।
त्यस कारणले हाम्रो आफ्नो छ, आफ्नो घर छ, आफ्नो कुल छ, आफ्नो पितृ छ। तपाईँको त्यस्तो हामी चाहिँ त्यो हिन्दूको जस्तो मलाई चाहिँ यत्रो झिलमिली परेर कुर्सीमा राखेर दुनियाँभर सजाएर गुरु महाराज त्यस्तो हुँदैन। त्यो प्राकृतिकबाट आएको हुनुपर्छ, प्राकृतिक शक्ति हुनुपर्छ।
हुन्छ।
जस्तै मेरो दुईटा मन्त्रले तपाईँको टाउको दुखेको निको हुन्छ भने त्यो मेरो शक्ति हो, तर मलाई गुरु मान्नु पर्दैन, त्यो मन्त्रको शक्ति हो त्यो।
ल हुन्छ, धन्यवाद दाइ।
त्यसरी हो। Thank you.
ल दुवैबाट हुन्छ है। हाम्रो एक्चुअली संस्कार त्यो रहेछ क्या, हामीले चाहिँ केही पनि गर्दैनौँ होइन। हो यही कुराहरू बुझ्नको लागि यो छ्यामा चाहिँ सायद पर्छ होला र त्यही पनि रहेछ नि त, त्यो पूजा पनि रहेछ, मन्त्र पनि रहेछ। अनि कतिपय मन्त्र चाहिँ अब दाइले हजुरहरूलाई दिन्छु भने चाहिँ जुन त्यो मन्त्र पढेपछि हाम्रो लेडिजहरू, दिदीबहिनीहरू अथवा हामीले पनि पढ्न सक्छौँ, त्यो गाउन सक्छौँ। त्यो गाएपछि अथवा त्यो पढेपछि सन्चो हुन्छ भनेर दिन्छु भनेर भन्नुभएको छ। जमर्को गर्नु होला, सिक्ने जमर्को गर्नु होला है, सिटामोल किन्नै पर्दैन, त्यति पढेर हुन्छ भने त भइहाल्यो नि। त्यही भएर दाइले चाहिँ अघि नै भनिहाल्नु, मसँग भएको सबै कुरा म दिन तयार छु, सिक्न चाहनेहरू आउनुहोस् भनेर भन्नुभएको छ। त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद।